महाशिवरात्रि अथवा शिवरात्रि हिन्दूहरूको प्रमुख चाड हो। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइने गरिन्छ। व्रतोत्सव मध्ये सर्वोत्तम कहलिए महाशिवरात्रिको दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवानको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस क्षेत्रमा पनि विभिन्न शिवालय मन्दिरहरूमा शिवलिङ्गमा जल चढाउने भक्तहरूको उल्लेख्य उपस्थिति देखिन्छ। शिवरात्रिको महत्त्वका सन्दर्भमा वैदिक परमानन्द आश्रम नयाँमिलका पीठाधीश स्वामी विवेकानन्द।
हाम्रो पूर्वीय दर्शन अनुसार हाम्रा ऋषिमुनिहरूदेखि अहिलेसम्म चल्दै आएको परम्परा, यस प्रकारको संस्कृति यो हिन्दू संस्कृति हो। महाशिवरात्रि विश्वम्भर परमात्मा भगवान शङ्करको आराधना गर्ने यो अत्यन्त पवित्र अवसर हो, किनकि जीवनमा हामी त्यही शिवको आधारमा हामीले हाम्रो जीवनयापन गरिरहेका हुन्छौँ र सर्वत्र सबैका हृदयमा बसेर सम्पूर्ण इन्द्रियहरूलाई परिचालन गर्नेवाला भगवान शङ्कर भएको हुँदा आज यो महापर्व, यो महाशिवरात्रिमा सम्पूर्ण भक्तजनहरू, वैदिक अनुयायीहरू, समस्त हिन्दू परम्परावादीहरू सबैले नै जहाँ कहीँ पनि सर्वत्र आज भगवान शङ्करको पूजा गरिरहेका छन्, बिल्लुपत्र अर्पण गरिरहेका छन्।
यस पर्वमा उपवास बसी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्ध लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास पनि छ। रूपन्देही जिल्लाका विभिन्न शिव मन्दिरहरूमा आआफ्नो मनोआकांक्षा पूरा होस् भन्ने कामनाका साथ भक्तजनहरूको घुइँचो छ। यसै पर्वको अवसरमा यस क्षेत्रको प्रसिद्ध शिवालय मन्दिर सिद्ध बाबा धामका पुजारी यसो भन्नुहुन्छ।
नमो शिव शिव भन्थे। त्यसले चाहिँ त्यसलाई त्यहीँ थुनेर राख्यो, दिनभरि त्यहीँ थुनेर बस्यो थियो। साँझ भर छोड्दाखेरि दक्षिणतिरपट्टि गएर पशु मार्न भनेर गयो। त्यसले बाटामा कस्तो भन्दै गयो भने आजकलका मान्छेहरू कस्ता पागल भएछन्, ओम शिवाय नमः भन्छन्, तिन बेलका पातहरू ल्याउँछन्, शिवजीमा चढाउँछन्, ओम शिवाय नमः भन्छन् भन्दै भन्छ। जसले पनि आराधना गर्छ, पूजा गर्छ भने सारा पापहरू त्यसका नाश भएर जान्छन्, त्यसमा कुनै पनि शङ्का छैन।
भगवानको पूजा अर्चनाका लागि विभिन्न सामग्री सहित मन्दिर बाहिर लामबद्ध भएर उभिएका भक्तहरूमा छुट्टै ऊर्जा र उत्साह छ। छिट्टै खुसी हुने भगवान आशुतोष भोलेनाथप्रति सबैको आस्था र विश्वास छ भन्नुहुन्छ सिद्ध बाबा धाम विकास समितिका सचिव लक्ष्मण पोखरेल।
भक्तजनहरूको पनि अत्यन्तै घुइँचो लागिरहेको छ। वृद्ध भक्तजनहरू, बच्चा बच्ची लिएर आएका भक्तजनहरूलाई विशेष अतिथि पासको व्यवस्था गरिएको छ। उहाँहरूलाई लाइनमा उभिनु पर्दैन, तुरुन्त हामी पास दिएर तुरुन्त दर्शन गराउनेको व्यवस्था मिलिरहेका छौँ। आएका सम्पूर्ण भक्तजनहरूलाई यस धाम विकास समितिले भण्डारा सञ्चालन गरेको छ। उहाँ प्रसादी र भण्डाराको व्यवस्था भएको हुँदा खाजा खुवाउने, प्रसादी खुवाउने काम पनि भएको छ।
शिव महिमालाई जोड्दै सिद्धेश्वर शिवालय मन्दिर बुटवलका अध्यक्ष हरिपन्त।
यो परिवार एक ठाउँमा बसेर आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा उदाहरण प्रस्तुत गरेको छ। त्यही अनुरूप चाहिँ हामी सम्पूर्ण चाहिँ नेपाली महानुभावहरू, नेपाली चाहिँ जनताहरू, नेपाली चाहिँ सबैले यो नेपालप्रति त्यो खालको भावना राखेर, त्यो खालको चाहिँ विचार राखेर, सबै खालको चाहिँ विचारलाई एक ठाउँमा राखेर हामी बाँच्न सिक्नुपर्छ भन्ने खालको चाहिँ आजको चाहिँ विशेष महत्त्व छ। सम्पूर्ण नेपाली जनमानसमा चाहिँ को के होला, को के होला, तथापि यो सनातन धर्मावलम्बीहरू, सनातन धर्म विचार भनेको चाहिँ बडो विशाल भएको कारणले यो परिवार यसरी मिलेको र बसेको छ भन्ने महत्त्व आजको विशेष महत्त्व रहेको छ।
देवका देव महादेवको पूजा आराधना गर्ने महत्त्वपूर्ण शिवरात्रिमा भजन कीर्तन गरेर भगवानप्रति आस्था जगाउने कार्य हुन्छ। यसै पर्वका सन्दर्भमा नीलकण्ठ बाबा धामका संरक्षक माता देवमाया भट्टराई।
भगवानको ज्योतिर्लिङ्ग उत्पत्ति भएको दिन आज। प्रत्येक महिनाको चतुर्दशीको दिन शिवजी प्रकट भएको भनेर मानिन्छ। तर हामीले तिनवटा रात्रिमा, एउटा महारात्रि, एउटा कालरात्रि, यो शिवरात्रि, तिनवटा रात्रि मानिन्छ। यसलाई बढी महत्त्व दिन्छ। आज शिव भगवान्ले आफ्नो 12 ज्योतिर्लिङ्ग उत्पत्ति।
गर्नुभएको दिन हो। त्यसैले यसलाई बढी मानिन्छ, रात्रि प्रहर मानिन्छ, चार प्रहर।
धार्मिक आस्था र विश्वासप्रति नेपालीहरूको जागरण हुनुपर्छ। आफ्नो धर्म रक्षा प्रत्येक नेपालीको दायित्व हो भन्नुहुन्छ प्राध्यापक रामलाल श्रेष्ठ।
आजको दिन भगवान शिवशङ्करको आराधना गर्दाखेरि, उहाँको पूजा प्रार्थना गर्दाखेरि धेरै कुराबाट, धेरै खराब कुराहरूबाट मुक्ति पाइन्छ भन्ने नेपालीको विश्वास छ। त्यसैले आजको दिनलाई सम्पूर्ण हिन्दूहरूका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण अवसर हो भन्ने ठान्छु मैले।
यो पर्व खुसी र उल्लासले भगवानप्रति समर्पित भएर मनाउनुपर्छ। भगवानको प्रिय वस्तु भन्दै गाँजा भाङ जस्ता गलत वस्तुको सेवन गरी समाजलाई नै विकृतितर्फ धकेल्ने कर्म कसैबाट हुनु हुँदैन। आस्था र विश्वास अनि आफ्नो संस्कार जोगाउने गरी शिवरात्रि पर्व मनाउनुपर्छ। यही नै हिन्दू धर्मावलम्बीहरूको धर्म र कर्म हो।